नमस्कार, म दीपक खतिवडा। आज म तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा दिएको फुल नेमबाट फर्स्ट नेम, मिडल नेम र लास्ट नेम कसरी छुट्याउने भन्ने एउटा भिडियो बनाएर पोस्ट गर्न गइरहेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँ माइक्रोसफ्ट एक्सेलमा मैले full name, first name, middle name र लास्ट नेम राखेको छु र यो फुल नेम यहाँ 6 जना साथीहरूको मैले फुल नेम पहिले नै इन्ट्री गरिसकेको छु र यो फुल नेमबाट अब फर्स्ट नेम, मिडल नेम र लास्ट नेम कसरी छुट्याउने त भन्नाको मतलब यो ठाउँमा मैले डिलिट गरेर SURAJ Suraj KC type गरेर भ्यालु इन्टर गरेँ भने तपाईको यसको फर्स्ट नेम यहाँ, लास्ट नेम यहाँ, लास्ट नेममा आएर बसोस्। यदि मिडल नेम छ भने मिडल नेममै आएर बसोस् भन्नको लागि यो कसरी गर्ने भन्ने चाहिँ यहाँ एउटा भिडियो बनाउँदैछौँ। अब त्यसको लागि सबैभन्दा पहिला हामी लागौँ फर्स्ट नेमतिर। एउटा फर्मुला हेरौँ, लेफ्ट भन्ने फर्मुला फङ्सनको equal to LEFT left, sorry LEFT left. यो टेक्स्टबाट कतिवटा क्यारेक्टर भन्छ, नम्बर अफ क्यारेक्टर राम भन्ने मैले तिनवटा राखेर क्लोज गरेँ भनेपछि यहाँ फर्स्ट नेम आयो। अब म यो फर्स्ट नेम सबै अरू पनि साथीहरूको नाममा चाहिँ म अप्लाई गर्छु। यहाँ सुरज केजीको SUR मात्र आयो, भूपेन्द्रको भूपेन्द्र आउनुपर्ने BHU मात्र आयो, उमाको पुरै आयो तिनवटा भएको हुनाले, दीपकको DE मात्रै र कृष्णको KRI मात्रै आयो भने चाहिँ यति मात्रै फर्मुलाले सबैको लागि फर्स्ट नेम उपयुक्त नहुने रहेछ। र यो फर्मुलालाई पुरा गर्नको लागि अर्को एउटा फर्मुला हेरिहालौँ हामीले यो ठाउँमा लगाएर इक्वल टु FIND find भनौँ, फाइन्ड टेक्स्ट। मलाई मानौँ जस्तो उदाहरणको लागि यो राम कुमार थापा भन्ने नामबाट चाहिँ फाइन्ड टेक्स्ट, मलाई त्यसबाट चाहिँ तपाईँको ए को पोजिसन खोज्नु छ, कुन टेक्स्टमा त भन्दा यो टेक्स्टमा भनेपछि ए रहेछ 2 नम्बर पोजिसनमा रहेछ। अब म यो फर्मुला तल्लोमा गएँ, सबैमा लगाएँ मैले यो फर्मुला भनेपछि यो रामको ए भन्ने दोस्रो पोजिसनमा रहेछ, सुरजको ए भन्ने चौथो पोजिसनमा रहेछ, भूपेन्द्रको ए भन्ने 9 पोजिसनमा रहेछ, उमाको ए भन्ने 3 पोजिसनमा रहेछ, दीपकको फर्स्ट ए भन्ने पाँचौँ पोजिसनमा रहेछ, कृष्णको ए भन्ने सातौँ पोजिसनमा रहेछ। भनेपछि यसले के देखायो भनेदेखि फाइन्ड गर्दाखेरि कतिौँ पोजिसनमा छ त्यो पोजिसन सहित यसले देखाउने भएको हुनाले हाम्रो चाहिँ फर्स्ट नेम र मिडल नेम छुट्याउने अथवा फर्स्ट नेम र लास्ट नेम मिडल नेम छुट्याउने क्यारेक्टर भनेको त के हो त भन्दाखेरि स्पेस। यदि हामीले यो ए को ठाउँमा स्पेससम्मको अक्षरलाई चाहिँ हामीले लियौँ भने फर्स्ट नेम आउन सक्छ। जस्तो अब यो ठाउँबाट मैले फर्मुला अप्लाई गरेँ भनेपछि भूपेन्द्रको 10औँ स्थानमा चाहिँ गएपछि तपाईँको स्पेस रहेछ। अब म यो फर्मुला सबै यतिलाई मैले यो फर्मुलालाई कपी गरेँ र तपाईँको यो राम भन्ने फर्मुलाको यो 3 लेखेको ठाउँमा चाहिँ त्यसलाई हटाएर मैले त्यो फर्मुलासहित राखिदिएँ भने फर्स्ट नेम सबैको आउन सक्छ। अब म यो सबैमा अप्लाई गर्छु भनेपछि यहाँ सबैको फर्स्ट नेम आएको छ, तपाईँले देखिहाल्नुभयो। अब लागौँ हामी मिडल नेमतर्फ। अब तपाईँको मिडल नेमको लागि यहाँ सबैभन्दा पहिला छ एउटा मिड भन्ने फर्मुला। मानौँ यो ठाउँमा मैले बराबर MID mid कुन टेक्स्टमा त भन्दा यही रामकुमार भन्ने टेक्स्टमा स्टार्ट नम्बर भनौँ, कहाँबाट स्टार्ट गर्ने त भन्छ। अब मैले यो कुमारको के भन्नेबाट स्टार्ट गर्ने भनेपछि अक्षर गर्नु पर्यो। यहाँ 1 2 3 स्पेसले 4, केले 5, केले 5, 5 नम्बरबाट नम्बर क्यारेक्टर कतिवटा क्यारेक्टर राख्ने भनेपछि KUMAR Kumar भनेको 5वटा अक्षर राख्ने। ल 5वटा अक्षर राखेर क्लोज गर्दाखेरि कुमार भनेर आयो। र म यो अब सबैमा अप्लाई गर्छु, के हुँदो रहेछ हेरौँ। ल यसको यहाँ कुमार भन्ने आयो। अब सुरज केसीको जे केसी भनेर आयो, भूपेन्द्रको यो प्रसाद आउनुपर्ने ठाउँ ENDRA भनेर आयो। भनेपछि यति मात्रै यो मिड मात्रै फर्मुला पनि सबै ठाउँमा उपयुक्त नहुँदो रहेछ। त्यस कारणले गर्दा सबैभन्दा पहिला अब हामी लागौँ यो 5को ठाउँमा अर्को हामीले एउटा फर्मुला के हेरौँ त भन्नु होला भनेदेखि फाइन्ड भन्ने फर्मुला हेरौँ ल। Equal to FIND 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 text. जस्तो तपाईँको अब मलाई यो रामकुमारबाट मलाई स्पेस खोज्नु छ, फर्स्ट स्पेस यो टेक्स्टमा भनेपछि चौथो पोजिसनमा स्पेस रहेछ। हामीलाई त चाहिएको हो यति कुमार भन्ने मात्रै, यो दोस्रो स्पेसदेखि तेस्रो स्पेससम्मको अक्षर। अब फेरि म यहाँबाट दोस्रो स्पेस खोज्छु, FIND find दोस्रो स्पेस खोजेँ यो टेक्स्टबाट। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा स्टार्ट नम्बर कहाँबाट स्टार्ट गर्ने त भन्दाखेरि मैले पहिलो स्पेस मेरो पहिलो फाइन्डले खोज्यो। अब दोस्रो स्पेसबाटको अक्षर खोज्दाखेरि कहाँबाट त भन्दाखेरि यो पहिलो स्पेसभन्दा एक अक्षर पछाडिको +1 अक्षरबाट चाहिँ स्पेस खोज्ने। त्यो भएर मैले यहाँ +1 लेखेँ। र अब तपाईँको दोस्रो स्पेस रहेछ यहाँ 10औं पोजिसनमा। भनेपछि अब हामीलाई चाहिँ यस ठाउँमा यो मिड फर्मुला युज गर्दाखेरि पहिला यहाँ मिड भन्ने चाहिँ अप्लाई गरि नै हालौँ। इक्वल टु MID mid, यो टेक्स्टमा स्टार्ट नम्बर कहाँबाट भन्दा 5 नम्बरको टेक्स्टबाट कतिवटा क्यारेक्टर भन्दा 5वटा क्यारेक्टर भनेर बन्द गरेँ। अब सबैको नाम अगाडिको अक्षर तिनैवटा अक्षरको हुँदैन, त्यो सबैलाई थाहा नै भएको कुरो हो। र यो बिचको मिडल नेम पनि सबैको उति अक्षरको हुँदैन। त्यस कारणले गर्दा हामीले यो सुरुको कहाँबाट अक्षर लिने त भन्दाखेरि यो फाइन्ड गरेर फर्स्ट स्पेसभन्दा अगाडिको अक्षरबाट लिने। त्यस कारणले गर्दा यस ठाउँमा मैले FIND find खोज्यो स्पेससम्म, कुन टेक्स्टमा त भन्दा यो टेक्स्टमा स्पेसभन्दा अगाडि एक अगाडिको अक्षर यो केबाट लिनुपर्ने भएको हुनाले स्पेससम्म फाइन्ड गरेर त्यसमा एक जोडेर मैले राखेँ। ल त्यसपछि तपाईँको यति भइसकेपछि जुनसुकै नाम भए पनि यहाँ तपाईँको मिडल नेम फर्स्टमा जान सुरु गर्छ। जस्तो यहाँ प्रसादको PRA भन्छ पीबाट सुरु भयो, तर यतिले मात्रै पुरा हुँदैन, सबैको मिडल नेम चाहिँ पाँचैवटा क्यारेक्टरको हुँदैन। त्यस कारणले गर्दा हामीले मिडल नेम मात्रै निकाल्नको लागि यो पुरै यो दोस्रो स्पेससम्मको पोजिसनलाई पहिलो स्पेससम्मको पोजिसन घटाइयो भने यो मिडल नेम आउन सक्छ यो क्यारेक्टरको ठाउँमा। अब यहाँ हेरौँ तपाईँको बराबर FIND find टेक्स्ट स्पेस यही टेक्स्टमा फेरि FIND find अर्को स्पेसको लागि कुन टेक्स्टमा त यही टेक्स्टमा स्टार्ट कहाँबाट गर्ने भन्दा +1, पहिलो स्पेससम्म अगाडिको फाइन्डले खोज्यो, त्यसपछि अर्को स्पेस खोज्दाखेरि यो केबाट स्टार्ट गर्ने भनेको यो वानले भनेपछि दसौँ पोजिसनमा रहेछ यो। अब यो दसौँ पोजिसनसम्म आइसकेपछि हामीलाई त आरदेखि यो रामको फर्स्ट नेमको आरदेखि दसौँ पोजिसनसम्मको चाहिएको होइन, हामीलाई त यो केदेखि फर्स्ट स्पेसको भन्दा अगाडिको अक्षर केदेखि यहाँ आरसम्म चाहिएको हुनाले हामीले यो यसबाट फेरि फर्स्ट नेम यो फर्स्ट स्पेससम्मको माइनस गरिदिउँ फाइन्ड गरेर, FIND find space कुन टेक्स्टमा त विथिन टेक्स्ट, कुन टेक्स्टमा त भन्दा यही टेक्स्टमा। यो छवटा अक्षर यो KUMAR अनि स्पेस सहितको यो छवटा अक्षर भनेको चाहिँ मिडिल नेम हो। र यो पुरै फर्मुलालाई मैले अहिले यहाँ कटै गरेँ र तपाईँको यो 5 भएको ठाउँमा मैले लगेर पेस्ट गरिदिएँ भने सबैको अब यो फर्मुलालाई मैले अप्लाई गर्ने बित्तिकै सबैको चाहिँ मिडिल नेम आउँछ। ल यहाँ राम कुमार थापाको कुमारमा आछ, भूपेन्द्र प्रसादको प्रसाद आछ, कृष्ण कुमारको कुमार आछ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्नु होला भने जसको मिडिल नेम छ उसको चाहिँ मिडिल नेम आयो, तर जसको मिडिल नेम छैन उसको त यहाँ भ्यालु इरोर आएको छ। यो किन इरोर आयो भन्नु होला भनेदेखि हामीले यहाँ मिडको फर्मुला युज गर्दाखेरि यहाँ फाइन्ड टेक्स्टमा चाहिँ हामीले दुईवटा स्पेस खोजेका छौँ, फाइन्ड गरेका छौँ, तर जसको मिडिल नेम छैन उसकोमा त दुईवटा स्पेस छैन, त्यस कारणले यो चाहिँ भ्यालु इरोर आएको हो। यसको लागि यदि अब सबैको नाम तिनै मिडिल नेम सबैको हुने भइदियो हो भने त इरोर आउने थिएन, तर मिडिल नेम नहुने मान्छेको लागि चाहिँ यो इरोर आएको हुनाले यदि यस्तो इरोर आएमा के गर्ने त भन्दाखेरि if error भन्ने फर्मुला यो पुरै फर्मुलाको अगाडि यो मिडको नि अगाडि गएर एउटा if error भन्ने फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ। यदि यस्तो ठाउँमा यो इरोर आयो भनेदेखि के राख्ने त भन्दाखेरि इरोर भ्यालुमा भ्यालु if error, यो भ्यालुमा यदि इरोर आयो भनेदेखि हामीले इन्भर्टेड कमाभित्र माइनस दिने भने चाहिँ के पनि नराख्ने, त्यो छैन है भन्ने जनाएको यसले। अब यसलाई मैले सबै ठाउँमा चाहिँ अप्लाई गरिदिएँ भनेदेखि हेर्नुहोस् त यहाँ जसको मिडिल नेम छैन उसको ठाउँमा माइनस छ, जसको मिडिल नेम छ उसको छ। यदि मैले यो उमागिरी भन्ने ठाउँमा चाहिँ HARI Hari PRASAD Prasad RIMAL Rimal हाल्ने भने यहाँ हरिप्रसाद यसरी आउँछ। अब हामी लागौँ लास्ट नेमतिर। लास्ट नेमको लागि एउटा अर्को फर्मुला छ तपाईँको सब्स्टिच्युट भन्ने। त्यो सब्स्टिच्युटले के गर्दो रहेछ त भन्दाखेरि यहाँ हेरिहालौँ, SUB substitute. मानौ मैले हेर यो कुमार भन्ने टेक्स्टबाट ओल्ड टेक्स्ट त्यो युलाई हटाउने र न्यू टेक्स्टमा मैले त्यहाँ आई राख्ने भने चाहिँ त्यो KUMAR को युको ठाउँमा यहाँ आई आएर नयाँ टेक्स्ट बन्यो। तर मलाई त्यो हटाएर यो आई पनि राख्नु छैन, न्यू टेक्स्टमा मलाई केही पनि राख्नु छैन भने त्यो पनि मिल्ने रहेछ नि। न्यू टेक्स्टमा केही पनि राख्नु छैन भने चाहिँ यो यु नै हटेर गयो। त्यस कारणले गर्दा यो लास्ट नेममा हामीले यदि फुल नेमबाट फर्स्ट नेम र मिडिल नेमलाई सब्स्टिच्युट गरिदिउँ भने लास्ट नेम आउन सक्छ। Equal to SUB substitute, sorry SUB substitute full नेमबाट old टेक्स्टमा first name र न्यू टेक्स्टमा छैन। ल, यहाँ कुमार थापा भनेर आयो। किन त भन्दाखेरि हामीले मिडिल नेम त यहाँ सब्स्टिच्युट गरेका छैनौँ, त्यही भएर यो दुइटै आयो। अब फेरि म यहाँ चाहिँ यही फर्मुलामा अर्को सब्स्टिच्युट युज गर्छु। सब्स्टिच्युट टेक्स्ट, त्यही टेक्स्टमा ओल्ड टेक्स्ट, मिडिल नेम र न्यू टेक्स्ट छैन। ल, अब यहाँ लास्ट नेममा थापा आइसकेको छ। यो मैले सबैमा अप्लाई गर्दाखेरि सबैको लास्ट नेम पनि आएको छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने फर्स्ट नेम सजिलै छ, लास्ट नेम पनि निकाल्न सजिलै भयो, मिडिल नेम चाहिँ अलिकति गाह्रो क्रिटिकल छ यो। यसलाई तपाईँले यो फर्मुलाबाट बुझ्नुहोला। र यदि तपाईँको मिडिल नेम निकाल्नलाई अलिकति गाह्रो, यो फर्मुला गाह्रो लाग्यो भने यदि लास्ट नेम अर्को नयाँ तरिकाले निकालेर मिडिल नेमलाई सब्स्टिच्युट गर्न पनि सकिन्छ। त्यसको लागि पहिला यहाँ अर्को नयाँ तरिकाले लास्ट नेम निकालेर हेरौँ। म यसैलाई कपी गरेँ, तपाईँहरूले जुन सजिलो लाग्छ त्यसैबाट गर्न सक्नुहुनेछ। लास्ट नेमको लागि अर्को तरिका लास्ट नेम कसरी निस्किन्छ त भन्नुहोला भने equal to RIGHT right, right 1 2 3 4 5वटा राइटबाट मैले यो टेक्स्टमा 5वटा क्यारेक्टर लिएँ भने थापा आयो र म यो अप्लाई गर्छु अरू सेलहरूमा। भनेपछि यहाँ एजेकेसी, यहाँ जोशी, यहाँ गिरी, यहाँ खतिवडाको आइडब्लुएडिए, श्रेष्ठको एसटिएसए आएको हुनाले सबै ठाउँमा यो फर्मुला लास्ट नेमको लागि यति मात्रैले अप्लाई नहुँदो रहेछ। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो टोटल नामबाट, टोटल क्यारेक्टरबाट यो दोस्रो स्पेससम्मको क्यारेक्टर घटाइदिउँ भने चाहिँ अनिखेर लास्ट नेम आउन सक्छ। त्यस कारणले अर्को एउटा फर्मुला हेरिहालौँ। इक्वल टु LEN लेन। लेनले के गर्दो रहेछ त? 15 देखायो। लेनले के गर्दो रहेछ त भन्दा यो एउटै यो सेलमा भएको टोटल क्यारेक्टरलाई चाहिँ काउन्ट गर्दो रहेछ। भनेपछि अब त हामीलाई त टोटल चाहिएको होइन, यो फर्स्ट स्पेससम्मको मात्रै अक्षर चाहिएको हुनाले अब हामी अर्को फाइन्ड भन्ने फर्मुला युज गरौँ। फर्स्ट यो सेकेन्ड स्पेससम्म कतिवटा अक्षर हुँदो रहेछ त? Equal to FIND find, पहिला फर्स्ट स्पेससम्म कुन टेक्स्टमा त भन्दा यो टेक्स्टमा, फेरि अर्को फाइन्ड अर्को स्पेससम्म कुन टेक्स्टमा भन्दा यही टेक्स्टमा। यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि पहिलो स्पेससम्म अगाडिको फाइन्डले पत्ता लगायो, त्यसपछि दोस्रो फाइन्ड हामीले कहाँबाट गर्ने त भन्दा पहिलो स्पेसभन्दा एक अगाडिको अक्षरबाट। त्यस कारणले गर्दा मैले यस ठाउँमा +1 भने चाहिँ दोस्रो स्पेससम्म चाहिँ हाम्रो जम्मा 10वटा अक्षर रहेछ, टोटल हाम्रो अक्षर चाहिँ 15वटा रहेछ। त्यस कारणले गर्दा यो टोटल अक्षरबाट यो 10वटा अक्षर घटायो भने यो लास्ट नेमको थापा भन्ने अक्षर बाँकी रहन्छ। र यो फर्मुलालाई मैले कपी गरेँ, मानौँ र यो 15 यो लेनको ठाउँमा चाहिँ मैले त्यो फर्मुला माइनस पेस्ट गरेर यहाँ घटाइदिएँ भने यो 5वटा अक्षर भनेको चाहिँ तपाईँको यो थापा हो। अब यो पुरै फर्मुलालाई मैले कपी गरेर यो 5को ठाउँमा मैले पेस्ट गरेर राखिदिएँ भने सबैको लास्ट नेम आउन सक्छ। ल यहाँ कुमार थापा, रामकुमार थापा भन्नेको थापा आयो, भूपेन्द्र प्रसाद जोशी भन्नेको जोशी आयो, कृष्ण कुमार श्रेष्ठ भन्नेको श्रेष्ठ आयो। तर जसको चाहिँ तपाईँको मिडिल नेम छैन र उसको लास्ट नेममा त तपाईँको यस्तो भ्यालु इरोर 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 भनेर आयो। यो किन आयो भन्नुहोला भनेदेखि हामीले यहाँ लास्ट नेम निकाल्दाखेरि दुईवटा स्पेस घटाएको छौँ। टोटल यो लेनबाट दुईवटा स्पेसलाई सर्च गरेर अक्षर घटाएको छौँ र यो सुरज केसी भन्नेमा त एउटाभन्दा स्पेस छैन, त्यस कारणले यहाँ अर्को स्पेस खोज्दाखेरि यो फर्मुलामा यो सेलमा भेटेन, त्यसपछि यो इरोर देखायो। अब यदि यो इरोर आयो भने if error भन्ने फर्मुला छ। ल मानौ मैले यस ठाउँमा मैले if error, यदि यो ठाउँमा यस्तो इरोर आयो भने के गर्ने त भन्दाखेरि ल मैले मानौ सी राख्ने भनेर इन्भर्टेड कमाभित्र सी राखेर क्लोज गरेँ भनेपछि अब तपाईँको सबै ठाउँ मैले अप्लाई गरेँ भने जहाँ जहाँ इरोर आएको ठाउँ सी आयो। तर मलाई त इरोर आएको ठाउँ त सी आउनु परेको होइन, इरोर जहाँ आएको छ त्यो ठाउँमा त मलाई के चाहिएको छ त भन्दाखेरि यो लास्ट नेम चाहिएको छ। मिडिल नेम नभएको व्यक्तिको लास्ट नेम चाहिँ आउनु परेको छ। त्यस कारणले गर्दा यो लास्ट नेम निकाल्नलाई चाहिँ हामी के गर्छौँ त यस ठाउँमा भन्दाखेरि यहाँ दुईवटा हामीले यस ठाउँमा दुईवटा स्पेस फाइन्ड गर्ने र लेनबाट घटाएको थियौँ। हामी यहाँ चाहिँ एउटा मात्रै स्पेस फाइन्ड गर्छौँ। भन्दा मतलब यो राइटबाट हामीले यो फाइन्डसम्म फर्स्ट फाइन्डसम्म मात्रै कपी गर्दाखेरि हुन्छ है। यहाँ बुझ्नुपर्ने कपी र यो इररको लागि मैले यस ठाउँमा पेस्ट गरेँ तपाईँको राइट यही अक्षरबाट A6बाट यसबाट र तपाईँको फाइन्ड यही टेक्स्टमा फर्स्ट अक्षर फर्स्ट स्पेससम्मको मात्रै मैले फाइन्ड गरेर घटाएँ र यो फर्मुला मैले क्लोज गरेँ। भनेपछि मैले यहाँ फर्मुला यस ठाउँमा लगाएको छु, यसलाई मैले माथिसम्म तानेँ र अब तलसम्म पनि यसलाई मैले फेरि तान्ने। भनेपछि ल अब यहाँ देख्नुभएको छ जसको तपाईँको बिचमा मिडिल नेम नहुनेको पनि आएको छ र मिडिल नेम हुनेको पनि पुरै लास्ट नेम आइसकेको छ। अब मैले यो ठाउँमा PURNA पूर्ण MAYA माया RAI Rai भनेर लेख्यो भने पनि पूर्णमाया राई आयो। र यो ठाउँमा मैले HARI Hari THAPA Thapa लेख्यो भने पनि यहाँ लास्ट नेम आइसकेको छ। र अब नयाँ तरिकाले यदि तपाईँको फर्स्ट नेम र लास्ट नेम निस्क्यो, निकालिसकेपछि यो मिडल नेम यो अहिलेको यो माथिको फर्मुला गाह्रो लाग्यो भने यसरी पनि यसलाई तपाईँले डिलिट गरेर अब कसरी निकाल्न सक्नुहुन्छ त भन्दाखेरि यस ठाउँमा इक्वल टु SUB substitute यो पुरै टेक्स्टमा फर्स्ट नेमलाई सब्स्टिच्युट गर्यो, न्यू टेक्स्टमा मैले के पनि राखिनँ। अब फेरि अर्को छ भने यो पुरै फर्मुलामा फेरि मैले SUB सब्स्टिच्युट राखेँ र टेक्स्टमा त्यही भइहाल्यो। ओल्ड टेक्स्टमा मैले लास्ट नेम र ओल्ड टेक्स्टमा मैले यो चाहिँ राखेँ र न्यू टेक्स्टमा मैले के पनि राखिनँ भने यहाँ यसरी मिडिल नेम आयो। ल यहाँ देख्नुभयो होला भने अब तपाईँले यो first name, middle name, last name निकाल्नको लागि आफूलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिकाबाट निकाल्न सक्नुहुनेछ। हस्त, नमस्ते।